एमाले छोड्दै रास्वपा रोज्दै कैलालीको गोदावरी नगरपालिकाका एमाले नेता गोकर्ण भट्ट पनि एमालेमा रहेनन्। दर्शकबिन, चुनावी माहौल तात्तिँदै गर्दा एमालेका पार्टी सदस्यहरू नै एमालेमाथि ढुङ्गा वर्षाइरहेका छन्। कैलालीको गोदावरी नगरपालिकाका एमालेका नेता गोकर्ण भट्टले पार्टीलाई चटक्कै छोडेको घोषणा गरेका छन्। यसरी चुनावको मुखमा पार्टीमाथि निरन्तर प्रहार भइरहँदा पनि एमाले नेतृत्व भने कुनै चिन्ता वा आपत्तिमा देखिएको छैन भन्ने आकलन हुन थालेको छ। उल्टै पार्टी नेतृत्व तहबाट एक दुई झिङ्गाहरूले पार्टी छोड्दैमा कुनै फरक नपर्ने भन्ने खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। तर यथार्थमा भने दिन प्रतिदिन सयौं हजारौंको संख्यामा एमाले परित्याग गर्नेहरू विभिन्न आरोप र असन्तुष्टि बोकेर बाहिरिँदै गएका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएको, अवसरवाद हाबी भएको र नेतृत्व जनताबाट टाढिँदै गएको जस्ता आरोपसहित एमालेमाथि नै खनिने क्रम बढ्दो छ। यस्ता गतिविधिले एमालेको भविष्य कता जाँदैछ भन्ने विषयमा राजनीतिक चासो बढ्दै गएको छ। आज मात्रै कैलालीको गोदावरी नगरपालिकाका एमालेका पूर्व नेता गोकर्ण भट्टले एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारीमा रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक धारणा राख्दै उनले रास्वपामा आबद्ध हुने स्पष्ट सङ्केत दिएका हुन्। भट्टका अनुसार केही दिनभित्रै औपचारिक रूपमा रास्वपा प्रवेश गर्ने तयारी भइरहेको छ। राजनीतिक पृष्ठभूमि हेर्दा भट्ट यसअघि माओवादी केन्द्र हुँदै नेकपा एमालेमा सक्रिय थिए। उनले गत कार्तिक 14 गते नै एमाले पार्टी परित्यागको घोषणाको निर्णय लिइसकेका थिए। भट्ट एमालेको प्रदेश कमिटी सदस्यको रूपमा काम गर्दै आएका थिए। उनको राजनीतिक यात्रामा 2074 सालमा माओवादी केन्द्रको तर्फबाट गोदावरी नगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवारी दिएका थिए, तर पराजित भएका थिए। त्यसपछि 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेबाटै नगर प्रमुख पदमा प्रतिस्पर्धा गरी पनि पुनः हार बेहोर्नु परेको थियो। अब आगामी स्थानीय तह निर्वाचनमा पुनः नगर प्रमुख पदकै उम्मेद्वार बन्ने तयारीमा रहेका भट्टले रास्वपाबाट उम्मेदवारी दिने योजनासहित पार्टी प्रवेश गर्न लागेको बताएका छन्। उनले आफूले लिएको यो निर्णय कुनै व्यक्तिगत स्वार्थका लागि नभई वैकल्पिक राजनीतिको खोजी भएको दावी गरेका छन्। एकपछि अर्को गर्दै एमाले छोड्ने नेताहरू र रास्वपा रोज्नेहरूको लहरले आगामी निर्वाचनमा एमाले कतिको सुरक्षित छ भन्ने प्रश्नले जनतालाई अझ गम्भीर बनाएको छ।